आज म यो कोरियन चाउचाउ खाँदैछु, कस्तो हुन्छ त्यसको हेर्नु होला है। आज यो तिन पानी हेरेर म झुक्काएर मेरो दिदीलाई लिएर आएको छु होइन। दिदीको पनि के रियाक्सन आउँछ है, चामलको रक्सी हेर्ने हेरेर भनेको दिदीलाई होइन। दिदीलाई खाना त दिन्नन् त्यहाँ, त्यो पनि हेरौँ है। म स्टार्ट गर्छु ल। ल है, सबैजनालाई स्वागत छ। यो मेरो चाउचाउ भइहाल्यो, अनि यो काँक्रो भइहाल्यो। यो चाउचाउमा चाहिँ म चाहिँ प्याज हालेको छु थोरै, अनि अमिलो पनि हालेको छु है, अमिलो पनि हालेको छु, टमाटर पनि हालेको छु यसमा होइन। यो हाल्दाखेरि यो पिरोहरू टक्क मर्छ क्या, पिरोहरू मर्छ, अनि पेट पनि खराब हुँदैन क्या है। चाउचाउ चाहिँ स्पेसल बनाएको थियो, कोरियन एउटा चाउचाउमा एउटा रातो चाउचाउ मिसाएको छु मैले है। धेरै पिरो पनि नहोस् भने त धेरै पिरो खानु पनि हुँदैन नि त होइन। शरीर अनुसारले खानु पऱ्यो, स्वास्थ्य स्थिति अनुसारले खानु पऱ्यो ल है। त्यहाँ मेरो गिलासमा कोक पनि छ है, कोक हालेको छु म त्यो चाहिँ तर दिदीहरूलाई प्याङ हान्नको लागि है। ल म चाउचाउ खान्छु है, चाउचाउ कस्तो खान्छ है। फेरि को आज मायाको डाक्टर। ल म चाउचाउ खान्छु। मलाई भिडियो चाहिँ पछि रेकर्ड गरेको, पहिला रेकर्ड गरेको मेरो प्रब्लम आयो, त्यही भएर मैले पछि रेकर्ड गरेको छु है भिडियो, के अरे साउन्ड चाहिँ है। चाउचाउ म खान्छु है। चाउचाउ दामी रहेछ, चाउचाउ दामी भएको थियो त्यो बेलामा खाने बेला है। दामी दामी लागिरहेको थियो मलाई चाउचाउ चाहिँ होइन। पिरो पिरो चटपट टाइपको हुनाले त्यो अमिलोले गर्दा अमिलो भयो, प्याज भयो, अनि गाजर भयो, टमाटर हाल्दाखेरि त्यो पिरो चाहिँ मारिदिन्छ क्या, पिरोलाई एकदमै मारिदिन्छ, पेट पनि पोल्दैन क्या, दिशा गर्ने बेला गाह्रो पनि हुँदैन है। प्रायः म सुनिराखेको हुन्छ दिशा गर्न गाह्रो भयो, कोरियन चाउचाउ खाएर हुन्छ कि, त्यही भएर होइन। काँक्रोहरू पनि खानुपर्छ, काँक्रोहरू पनि खानुपर्छ। फ्रुटहरू भनौँ न, अब सलादहरू खाएन भने पेट पोल्दैन क्या, स्वास्थ्यको लागि राम्रो हुन्छ। ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। म त्यस्तो पिरो चाहिँ खाँदा पहिला त पिरो त हप्ता खान्थेँ मैले, 5-6 वटा खोर्सानी चाहिँ खाइदिन्थेँ मैले, हरियो खोर्सानी चाहिँ पिरो पिरो। आजकल त सक्दिनँ म चाहिँ। कोरियन चाउचाउमा त्यहाँदेखि एउटा के अरे रातो चाउचाउ मिसाएको हो मैले, रातो चाउचाउ मेरो एकदम फेभरेट हो, त्यही भएर मेरो बिहान पनि लगभग लगाइसकेको छ होइन। म पसिनै पसिना भएको छु। त्यति गरेर अब खाँदाखेरि चाहिँ गर्मी छ नि त लास्टै। यो गिलासमा चाहिँ मेरो कोक छ, तर म चाहिँ प्याङ हानिरहेको छु। भिडियो प्याङ गर्न लाग्यो, उनीहरूले खाएको प्याङ गर्न लाग्यो होइन है। भिडियो अपलोड गर्छु भनेर बनाएको थुप्रै दिन भयो, भिडियो चाहिँ मैले अपलोड गर्न पाएको पनि थिइनँ। अनि त्यस्तै त्यस्तै भएर चाहिँ है चाउचाउ चाहिँ मिठो भएको थियो, तर यो चाउचाउ म एक महिनापछि खान्छु होला। अस्ति खाएन बिरामी हिजो म सब खान मेरो पुरै पसिना आएर खत्तमै भइसक्यो खाँदै, नुहाए बराबरै भएको थियो मेरो शरीर चाहिँ यो बेलामा है। रातो पनि भइसकेको रहेछ म यो बेला ए भने है। खतरा चाउचाउ त दामी भएको थियो, खाँदा खाइराखेको चाउचाउ होइन। र कोरियन चाउचाउको त त्यस्तो मलाई त सधैँ मन पर्ने क्या रातो चाउचाउ, रातो चाउचाउ सही लाग्छ, उमालेर खायो टक्क आनन्द क्या। चाउचाउ खान पनि होइन, चाउचाउ भ्याइयो फिनिस्ड होइन, दामी छ। यो चाहिँ कोक पनि एक गिलास मैले भ्याएँ। कस्तो लाग्यो तपाईँहरूले भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस् होला, कमेन्ट पनि हानिदिनुहोस् है। तपाईँले खाने बेला टक्क सलादहरूसित खानु, त्यो टमाटर हाल्नु, टमाटरले चाहिँ तपाईँको त्यो पिरो मारिदिन्छ क्या है। तर यो पानी थियो है, रक्सी हेर्ने यो पानी थियो। मेरो दिदीलाई प्याङ हान्छु भनेर बनाएको हो चाहिँ के अरे मेरो भोइस नै काटियो क्या पहिला, त्यही भएर गर्न पाइनँ। Thank you, धन्यवाद।